हेर्नुहोस् त साथीहरू, गए राति चाहिँ निकै ठुलो पानी परेको कारणले गर्दा यो मोटर बाटो चाहिँ नाम निशान छैन। यहाँनिर चाहिँ खोल्सो चाहिँ यति ठुलो आएको रहेछ। यो बाटो चाहिँ यस्तो डेन्जर बनेको छ यहाँनिर चाहिँ। यो मोटर बाटो ठुलै थियो, तर यहाँ चाहिँ मोटर बाइक पनि लान नसकिने जस्तो भएछ। यो यहाँनिरबाट सबै माथि वाल थियो भने वाल साल जाली साली सबै सबै कहाँ पुऱ्याएछ हेर्नुहोस् त। ओहो, कति ठुलो आएको आज गए राति। यताबाट निकै ठुलो पहिरो आएको छ भने यो बाटोको त अब हालतै खराब छ। यहाँ त मान्छे हिँड्नलाई पनि एकदम मुस्किल देखिएको छ। हेर्नुहोस् त, यति ठुलो पानी राति चाहिँ डरै लागेको थियो पानी ठुलो आउँदाखेरि। र यो हेर्दाखेरि त यस्तो समस्या बनाएको, मोटर बाटोको त नाम निशान छैन। अब फेरि अर्को खोल्सो पनि छ यहाँ नजिकै, म त्यहाँ लैजाँदैछु हजुरलाई है त। हेर्नुहोस् त, ओहो, के के बगाएर लिएको छ यहाँ त, खोलै आएछ क्या ठुलै, खोलोभन्दा पनि ठुलो आएछ खोल्सो। यो खोल्सो हो फेरि, खोलो होइन तपाईँको। हेर्नुहोस् त, ओ my God, बाफ्रे, मोटर बाटोमा त पुरै खोलो हिँडेछ। अब हेर्नुहोस्, यहाँबाट चाहिँ हामीले अब यो अर्को खोल्सामा हेर्न गइरहेका छौँ। बाफ्रे बाफ, यो मोटर बाटो हो साथीहरू, यो मोटर बाटो हो, तर मोटर बाटोको त नाम निशान छैन, नाम निशान केही चाहिँ छैन कि। हेर्नुहोस्, यहाँ त पैदल हिँड्न पनि ओहो यति गाह्रो छ। यो मोटर बाटो यहाँ पालतिर जोडिन्थ्यो। बाफ्रे, हेर्नु त कति आयो होला। My God, त्यही बेलामा यहाँ परेको भए चाहिँ गाडी पनि बगाउँथ्यो। बाफ्रे, हेर्नुहोस् त, ओहो, यति ठुलो आएको छ मोटर बाटो यो, तर हिँड्ने त कुरै छैन। यस्तो ताछेर लग्यो हेर्नुहोस् त। ओहो बाफ्रे, यति ठुलो चाहिँ लगभग लगभग देखिएको थिएन हामीले चाहिँ यो बाटोमा अहिलेसम्म। यो रेतो अनि यो यति धेरै थुनेको चाहिँ, तर यति यति ठुलो चाहिँ पहिलोपटक चाहिँ आयो। धेरै घर गोठहरू पनि बगाएको चाहिँ जानकारी आएको छ। यस्तो आएको थियो राति चाहिँ। ल हेर्नुहोस्, जताकतैबाट पानी उम्रिएको छ। सदा लगभग पहिलो पहिलो वर्षहरूमा भन्दा पनि हामीले चाहिँ यो वर्ष चाहिँ निकै ठुलो पानी चाहिँ परेको अनुभव गरेका छौँ। धेरै ठुलो पानी, लगभग लगभग वैशाखदेखि नै पानी धेरै पर्न थालेको थियो। र अहिले पहिलो पहिलो वर्षहरू पहिला पहिलाभन्दा अहिले चाहिँ खोला नदीहरू पनि धेरै ठुला बनेका छन्, धेरै क्षति पनि भएको छ। पानी परेको एकदम राम्रो हो, तर के गर्ने, फेरि उत्तिकै क्षति पनि गर्छ उसले होइन। त्यो कारण अलिकति जोखिमपूर्ण बस्तीहरूलाई चाहिँ एकदम खतरनाक बनेको थियो। यहाँनिर हेर्नुहोस् त, यस्तो यो गोरेटो बाटोमा त यति ताछेर लगेको छ कि पुरै ढुङ्गा मात्रै छन्, माटो भन्ने कहाँ छ केही थाहै छैन। ल हेर्नुहोस्, यस्तो बनाएको छ, यो त बाटो हिँड्ने पैदल हिँड्ने बाटो। ओ my God, यति ठुलो चाहिँ लगभग हामीले देखेका थिएनौँ। ओहो, हेर्नुहोस् त, यस्तो यो गोरेटो बाटो यहाँ त हिँड्नै नसकिने भएछ त। ओ my God, हेर्नुहोस् त, ओ डरै लाग्दो बनेछ कि। आमा, खोला नदीहरू जब पानी धेरै आएपछि हेर्नुहोस् त, ओहो, यहाँ भने त बाफ्रे। ल हेर्नुहोस् यहाँ, अब यहाँ पारी नागेर जानुपर्छ। यो चाहिँ यहाँ पुल जस्तो थियो बाटो चाहिँ हामीलाई, र टेरिका मट्टीलाई घाँटी। मोटर बाटोहरू त तपाईँको बाइकहरू पनि हिँड्न नसक्ने बनाएछ क्या हाम्रो चाहिँ कच्ची बाटो। यति ठुलो आएको रहेछ।
म अब यता जाँदैछु। ल हेर्नुहोस्, यो कच्ची रोड हो। कच्ची रोडमा चाहिँ ल हेर्नुहोस् त, खाडल कत्रा बनाएको छ। खाडल, यो त मोटर बाटो, गाडी हिँड्ने बाटो, बाइक साइक हिँड्ने, अटोहरू हिँड्ने बाटो हो। तर यस्तो खतरनाक तरिकाले पानी आएर पुरै ताछेर चाहिँ लगेको छ। अनि ल हेर्नुहोस्, ओ my God, ल हेर्नुहोस् त, म तपाईँहरूलाई अलि पर लगेर खोला पनि देखाउँछु है त। खोला यति ठुलो बनेको छ खोला, तपाईँको अहिले मानिसहरू तर्न सक्ने सम्भावना त छैन नै, यस्तो छ। कति आयो होला हेर्नुहोस् त, कताकतै पहिरो गएर अहिले त अलि भिरामा अनि खोलाको छेउछेउमा घर हुने मानिसहरूलाई चाहिँ धेरै डर त्रास, कति बेला बाढीले लैजाने हो भन्ने केही थाहै नहुने। तपाईँको हिउँदमा चाहिँ एकदम आगो लागेर तनाव भयो भने अहिले बर्खामा चाहिँ धेरै बाढी पहिरोले चाहिँ समस्या बनाएको छ। यो चाहिँ भदौ 1 गते आएको राति आएको पानीले चाहिँ यस्तो बनाएको। पहिराहरू हेर्नुहोस्, खोला देखाउँछु मैले, ऊ पारी छ खोला, हेर्नुहोस् यो खोला हो, यहाँ ठुलो छ खोला, खोला निकै ठुलो आएको थियो, हेर्नुहोस् त। ओ my God, आहा, भिर पहिरा कति गयो गयो, पानी कति आयो आयो, हेर्नुहोस् त। ओहो, यो चाहिँ गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 6 भलाइचोरबाट मैले तपाईँहरूलाई यो भिडियो देखाएको हुँ। अनि त्यसै गरी यो चाहिँ गाउँ बस्ती यस्तो आनन्द छ होइन। म चाहिँ अब घर आउन लागेको छु। हाम्रो घर चाहिँ अलिकति इमर्जेन्सी पऱ्यो भने चाहिँ अब कसरी जाने हो, के गर्ने हो भन्ने चाहिँ तनाव भएको छ। इमर्जेन्सी पऱ्यो भने चाहिँ धेरै गाह्रो हुने भयो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घर। म अहिले अझ फेरि पनि आउन लागेको छ पानी, पानी चाहिँ फेरि आउन लागेको छ। धन्यवाद सबैजनाले, मेरो यो नयाँ युट्युब च्यानल सबैले सब्सक्राइब अनि लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु है त।